किताब किन्न चाहनेहरू आउनुहोस्। ल, पहाडको छोक छुके रेल,
ल
उहाँले आफैले पनि यो किताब किनेर अहिले कतिवटा किताब किन्नुहुन्छ?
पहाडको छोक छुके रेल आयो।
लायो
दाजुभाइ दिदीबहिनी आयो आयो।
आयो महाबिर पुन आयो। आज 10 दिन भयो होला जस्तो लाग्छ।
आउनुहोस् नगरवासी दाजु, आउनुहोस्।
8000 नाग्यो।
धरानमा मात्रै
8000 पुस्तक नागिसक्यो
वीरगञ्जमा रहेको तपाईँहरूको धरान बजारमा आफ्नो आत्मकथाको पुस्तक बिक्री
जनताको पैसा हो, जनताको पैसा जनताले हेर्नु पर्यो नि।
है।
वितरण गर्दै आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
यतिसम्म फेर हुनुहुन्छ। अनि दाइ तपाईँले यो चप्पल चाहिँ फेर्नु भएन, एउटा चप्पल फेर्नु पर्थ्यो होला नि त
वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण
होइन, चप्पल फेर्ने बेला भएको छैन, चुँडिए छैन, त्यही भएर फेरेको छैन।
है।
गर्दै आउनुभएको छ।
यतिसम्म सादगी जीवन तपाईँले त एक खालको कमसेकम अहिले एउटा जुत्ता त लाउनु पर्छ होला नि त दाजु।
आउनुहोस्, एक एक 25 पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनले
सानो
मन लाग्दैन के, मन लाग्दैन।
सौजन्य प्रति हामी पनि माला गरौँ।
मन नपरेको चिज किन लगाउने?
आउनुहोस् नगरवासी दाजुभाइ तथा
चिसो हुन्छ नि त दाजु।
त्यो चिसो हुँदैन।
दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
हाम्रो खुट्टा चाहिँ एकदम तगडा छ, हेर्नुहोस्।
आउनुहोस्
तगडा छ है।
खुट्टा चाहिँ प्रकृतिले एकदम बलियो बनाएको हुन्छ।
नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
मान्छेले चाहिँ चिसो हुन्छ भनेर डराएर चाहिँ जुत्ता लगाएर हिँड्न थालेको हो खुट्टाको रक्षाको लागि।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन पुस्तक लुमन्थ्याउनु होला।
अब यो जुत्ता भन्ने चिज लगाएर हिँड्दै जाँदाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ।
डाक्टर महावीर पुन पुस्तक लुमन्थ्याउनु होला। आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै जुन पुस्तक बिक्री वितरण गरे लाखौँ रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिनेछ।
चप्पल लगायो भने जहाँ पनि सजिलो हुन्छ, खोला तर्न पनि सजिलो भयो। चप्पल फुकालेर कसैको घरमा मन्दिरमा जानु पर्यो, जुत्ता खोलिरहनु पर्दैन,
त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, एक एक प्रति पुस्तक खरिद गरेर
गनाउँदै खुट्टा
सजिलो।
डाक्टर महावीर पुनको सौजन्यप्रति
पनि गनाउँदैन नि त।
खुट्टा पनि गनाउँदैन, हेर्नुहोस्, मोजा धुनु परेन।
हामी पनि सहभागी बनौँ।
ए त्यही त, एकदम अनौठो प्रतिभा छ
त्यस्तो हो।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हजुर। आफ्नो केस हजुरले आफै काट्नुहुन्छ। अहिले पनि यो अहिलेसम्म आफै काट्नु भइरहेको छ, हजमको जानुभएको छैन हजुर?
होइन, जान्छु नेपालमा त हजामकोमा जान्छु, अमेरिकामा हो हजामकोमा नगएको, किनभने धेरै पैसा लिन्छ, त्यही भएर।
ए हजुरले एकचोटि त्यही त, हजुरले एकचोटि त त्यो लकडाउन टाइममा होला, लकडाउन टाइम होला आफै काटेर पनि देखाउनु भएको थियो।
होइन, अझै पनि काटेको छु। अस्ति मैले आफैले चाहिँ यो टुर
हजुर
गर्दाखेरि आफैले चाहिँ कपाल काटेको छु।
आफै काट्नुहुन्छ है। अद्भुत अद्भुत।
बेलुका बेलुका चाहिँ होटलमा बस्दाखेरि कपाल काट्छु।
हजुरलाई यो धेरै यहाँ उहरू मिलेछ हजुरले होइन, तोकमा पनि भन्नुभएको थियो होइन, सम्मान धेरै प्रकारको मिलेको रहेछ।
सम्मानहरू
यो एउटा सिलाम सागमा लाम छेकमा पनि भन्छ यसलाई। अरू यो के चन्द्रमा के के हो यो तारा जस्तो
यो सिलाम सागमा हो,
खै थाहा छैन।
यो चाहिँ यो पनि सिलाम सागमा ए
सिलाम सागमै हो त सबै।
सिलाम सागमा अलिकति
तर डिजाइन गरेको रहेछ।
डिजाइन।
तर फरक डिजाइन फरक हो।
हजुरलाई यति धेरै सम्मानहरू यहाँ चाहिँ जो राई लिम्बूको एउटा संस्कृति अनुसार गरियो, हिजो त च्याब्रुङ पनि बजाएर कस्तो लागिरह्यो, कस्तो महसुस भइरहेछ हजुरलाई?
मलाई स्वागत सम्मान होइन गर्दाखेरि केही पनि लाग्दैन, केही लाग्दैन।
हो के लाग्दैन, गरे पनि ठिकै नगरे पनि ठिकै होइन?
अब गर्ने होइन, नगरेको राम्रो हो। तर एउटा के हुन्छ भने ठाउँ ठाउँमा जाँदाखेरि मानिसहरूले आफ्नो चलन अनुसार गर्छन्, गरेकोलाई चाहिँ मैले स्वीकार गरिदिन्छु।
हो हो हो
तर मन भित्री मनबाट भन्ने हो भने मलाई यो सम्मान भन्ने, पुरस्कार भन्ने, यो चाहिँ स्वागत भन्ने चाहिँ यो चाहिँ नगर्यो भने मलाई चाहिँ बडो आनन्द लाग्छ।
हो पहिला पनि बोल्नु भएको नाटकै
गर्छन्, अब गरेपछि अब स्वीकार त गर्नै पर्यो।
स्वीकार्नु पर्यो, स्वीकार्नु पर्यो।
अब फेरि त्यसमा पनि किताब बेच्ने हिँड्नु छ, हेर्नुहोस्।
हो
किताब बेच्दै हिँड्दाखेरि अनि मान्छेले सम्मान स्वीकार गरेन भने किताब किन्दैनन् भनेदेखि त अब अलि बर्बाद पर्छ।
हजुर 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 हजुर।
किताब चाहिँ किन्नु पर्यो जसरी।
त्यसो भएर मैले होइन यो प्रष्ट रूपमा घोषणै गरेको कुरा हो कि मलाई
हो एउटा चाहिँ नि सम्मानलाई स्वीकार। हो
गुड मर्निङ धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
सम्मान, पुरस्कार अनि स्वागत कसैले नगर्नुहोला र म आउँदाखेरि औपचारिक कार्यक्रमहरू पटक्कै नगर्नुहोला, मलाई मन पर्दैन, हृदयदेखि मन पर्दैन भनेर मैले भनिरहेको
आज दसैँ दिनमा पनि तपाईँहरूका कामनाले गर्दा डाक्टर महावीर पुन उपस्थित हुनुभएको छ। तपाईँहरूको भानुचोकमा आफ्नो
हो हो पहिला भन्नुभएको
कुरा हो।
आत्मकथाको पुस्तक लिएर जुन पुस्तक
थियो। ल हजुरको समय लियौँ दाजु, अब अझै रहनुहुन्छ होला केही दिन।
बिक्री वितरण गरेर रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिनेछ भने पुस्तक छुटाइरहेका विषयवस्तुहरूले तपाईँ हाम्रा नानी बाबुहरूलाई सेवामा दिनेछ।
अब हेरौँ भाइहरूले, यहाँ धरानको भाइहरूले, भाइ बहिनीहरूले कस्तो योजना बनाएको छ, अझै कति योजना कति छ बाँकी के अरे प्रोग्रामहरू,
हजुर
त्यसैले
त्यसैमा भर पर्छ।
स्वास्थ्य स्थिति ठिक छ?
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
यहाँको टेम्परेचरले तपाईँलाई असर गरेको छैन नि? हुन्छ दाजु, हस् त, धन्यवाद हजुरलाई।
10 दिनसम्म किताब बेच्दाखेरि पनि कोही छुट्नु भएको छ भने धरानमा ल आउनुहोस्। धेरै छुट्नु भएको रहेछ यहाँ। अहिले बिहान आउँदाखेरि पनि आज पनि किताब चाहिँ बेचिरहेको छ, किताब किनिरहनु भएको छ। ल आउनुहोस् धरानवासीहरू, महाबिर पुनको आत्मकथाको किताब किन्नको लागि कोही चाहिँ तयारी के अरे इच्छुक हुनुहुन्छ भने, छुट्नु भएको छ भने ल आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब आएको छ। ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। आमा किताब किनेकोले जित्छ।
ल आयो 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 हजुर, ल आयो। डाक्टर महाबिर पुनको सम्झना सपना र विरल यात्राको पुस्तक आयो। आउनुहोस्, देश बनाउन हिँड्नुभएका डाक्टर महाबिर पुनको यस अभियानमा तपाईँ हामी पनि एक एक पत्ती पुस्तक खरिद गरेर सहभागी बनाऊ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
आउनुहोस्, आउनुहोस्। महाबिर पुन आएको छु। महाबिर पुनको नाम सुन्नु भएको छ? महाबिर पुनलाई टिभी मोबाइलतिर देख्नु भएको छ भने आउनुहोस्। आत्मकथाको किताब बेच्दै यहाँ आइपुगेको छु, धरानमा आइपुगेको छु।
तपाईँहरूलाई म के एउटा भन्न चाहन्छु भने एकदम लेटेस्ट अपडेट, तपाईँहरूले चाहिँ यो वाच गर्नुभएको छ कि छैन?
यो आत्मकथाको किताब बेचेर आएको पैसाले,
यहाँ डाक्टर महाबिर पुनले चाहिँ तपाईँहरूको चाहिँ छातीमा देखिरहनु भएको छ हाम्रो लिम्बू जातिले लाउने सिलाम सागमा जति पनि धराने जनताहरूले, धराकी सहयोगी मनहरूले चाहिँ हाम्रो डाक्टर महावीर पुनलाई स्वागत गर्दाखेरि लगाइदिनु भएको हाम्रो लिम्बू जातिले लाउने प्रायः चाहिँ हाम्रो सिलाम सागमा तपाईँहरूले देखिरहनु भएको छ।
बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर र नयाँ मसिनहरू थपेर पनि त्यही सञ्चालनमा ल्याइसकेको छ। कृषकहरूको लागि नेपालको 80-85% कृषकहरू, साना किसानहरूलाई चाहिने कृषिका औजारहरू नमुनाहरू तयार गरेर उत्पादनको लागि तयारी गरिरहेको छ।
आजको 10 दिनसम्म सुरु पहिलो दिनदेखि आजको 10औँ दिनमा जति पनि हाम्रो सहयोगीदाताहरूले सम्मान गरेर लगाइदिनु भएको सबै चाहिँ उहाँले आफ्नो ज्याकेटमा लगाइरहनु भएको छ।
ल आउनुहोस्। यो किताब मेरो आत्मकथाको किताब हो।
तपाईँहरूले देखिरहनु भएको छ होला। तपाईँहरूले यो अपडेट गर्नुभएको छ कि छैन?
मैले यो किताब युवाहरूको, विद्यार्थीहरूको लागि लेखेको छु। त्यसैले किताब किन्न चाहनेहरूले किनेर युवाहरूलाई, विद्यार्थीहरूलाई पनि पठाइदिनु होला। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ अझै पनि भनेदेखि आउनुहोस्,
तपाईँहरूले देखिरहनु भएको छ कि छैन? हाम्रो डाक्टर महाबिर पुनको छातीभरि चाहिँ सम्मान गरेको हाम्रो सिलाङ सकमा र हाम्रो धजुरी र पेचुरी पनि छ।
आफ्नो इच्छाले किन्नुहोस्।
राई जातिले, हाम्रो लिम्बू र राई जातिले प्रयोग गर्ने हाम्रो सिलाम सागमा धजुरी पेचुरी चाहिँ लगाएर आउनु भएको छ। 10औँ दिनसम्मको जति पनि उहाँले सम्मान पाउनुभयो सबै चाहिँ उहाँले यसरी लगाएर आउनु भएको छ।
युएसमा हुनुहुन्छ कि उहाँले अस्तिदेखि भनेर भनेर यहाँ।
ए भनेपछि सामाजिक सञ्जालमा यो न्युज थाहा पाउनुभयो अनि त्यसपछि आउनुभयो।
हजुर।
ए यो किताब चाहिँ अब
आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब।
यहाँभन्दा अगाडि त किन्नु भएको थियो त, पढ्नु भएको छैन?
छैन।
पढेको छैन?
छैन।
नमस्कार।
खोइ साथीहरू ल
यता छ किताब किन्नुभयो?
किताब चाहिँ यता छ, यतापट्टि।
750, 750। आउनुहोस्, आउनुहोस्, महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू।
लाग्छ।
किन्नुपर्छ, किनकि यो सहयोगार्थ हो नि त होइन।
हजुर। हजुर, मलाई यो साइन।
यता साइन गरिदिनुहुन्छ, फोटो खिच्नुहुन्छ भने।
खै बिच क्यामेरा बस्नु बस बस
दसौँ दिनसम्म आइपुग्दा चाहिँ डाक्टर महाबिर किताब चाहिँ
अलिक क्लोज हुनु, अलिक क्लोज हुनु। ल भानुचोकमा
यहाँ पुस्तक किन्ने
त्यो बुक चाहिँ युएसए जाने अरे उहाँको हस्पिटल। धन्यवाद।
तपाईँहरूले सुनिहाल्नुभयो होला, अहिलेको हाम्रो जुन बहिनी हुनुहुन्छ उहाँले चाहिँ त्यो किताब चाहिँ किनेर युएसए पठाउने कुरो पनि गरिसक्नु भएको छ। हाम्रो ल
भाइले चाहिँ
मैले एकछिन यहाँ राख्छु। ए हुन्छ, खै बहिनी, खै
हाम्रो सपोर्टरहरू हाम्रो 10औँ दिन भइसक्दाखेरि पनि हाम्रो सपोर्टरहरू कति धेरै हुनुहुन्छ भन्ने कुरो तपाईँहरूले प्रष्टै थाहा पाइरहनु भएको छ।
बहिनी
अहिले चाहिँ 10औँ दिनको बिहानी छ, बिहान झक्क घाम झुल्किरहेको अवस्थामा डाक्टर महाबिर पुन चाहिँ धरानको भानुचोकमा चाहिँ किताब बेचिरहनु भएको छ। हाँसिरहनु भएको छ, उहाँ धेरै खुसी हुनुहुन्छ किनभने धरानले यति धेरै सपोर्ट गरेपछि नहाँस्ने कुरो त भएन। उहाँले आफ्नो फेसबुक स्ट्याटसमा पनि धराने जनताहरू कति अचम्मका रहेछन् भनेर भनिसक्नु भएको थियो।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, धमाधम डाक्टर महाबिर पुनको किताब बिक्री भइरहेछ।
यो भन्नुको मतलब कि धरान जनताले धेरैभन्दा धेरै साथ माया सपोर्ट गरेर यसरी आफ्नो आत्मकथा किताब चाहिँ बेचिरहनु भएको छ।
आउनुहोस् आउनुहोस्, अब धेरै छैन, धेरै दिन बस्नुहुन्न, आउनुहोस्। डाक्टर महाबिर पुन भन्ने मान्छे यहाँ उभिराख्नु भएको छ।
नमस्ते।
डाक्टर महाबिर पुन जसले चाहिँ वीरगन्जको कृषि औजारमा धमाधम आफ्नो लगानी गरेर एकछिन चालु गर्नुभएको छ। पैसा चाहिँ आउनुहोस् है, अब टाइम छैन, भानुभक्त अगाडि उभिनु भएको छ।
महाबिर पुन हुनुहुन्छ वैज्ञानिक, र उहाँले आज लगातार कति दिनदेखि किताब बेचिरहनु। दाजु नमस्ते,
नमस्ते।
आज कति दिन भयो यता पूर्व आउनुभएको धरानमा?
आज 10 दिन भयो होला जस्तो लाग्छ।
धरानमा भनेपछि अहिले धरानमा कति पुस्तक बिक्री भयो?
8000 नाग्यो।
हजुर, 8000 पुस्तक नागिसक्यो।
8000 नाग्यो। नाग्यो।
भनेपछि तपाईँ 40वटा जिल्ला घुम्दाखेरि पूर्वको धरानले ब्रेक तोडेको हो, रेकर्ड तोडेको हो?
रेकर्ड तोडे छैन अहिलेसम्म, अझै छ, निकै बाँकी छ रेकर्ड तोड्नलाई।
रेकर्ड तोडेको छैन। जे होस्, राम्रो सहयोग, राम्रो एउटा सद्भाव तपाईँहरूले पाइरहनु भएको छ।
पाइरहेको छ एकदम पाइरहेको।
ए तपाईँले जति पनि पैसा उठेका पनि तपाईँले चाहिँ फेसबुक मार्फत हालिरहनु भएको छ, तपाईँ पारदर्शी पनि हुनुहुँदो रहेछ। सबैलाई बनाउन देखाउन त जरुरी छ पैसा यति उठ्यो भनेर।
किन जरुरी छैन, त्यो मेरो पैसा भए पो मैले लुकाएर राख्ने हुन्छ त। अब अर्काको
म चाहिँ अब साधारण मान्छे, उहाँ जस्तै म पनि साधारण, भाइ भाइ मात्रै फरक हो, तर उहाँ जस्तै हो म पनि।
तपाईँको परिचय?
मेरो नाम कुन्दन श्रेष्ठ, श्रेष्ठ नेवार परे, खाँटी नेवार परे होइन।
कुन श्रेष्ठ हुनुहुन्छ? ए नेवार, नेवारी, नेवारी।
अन्त
के लाग्छ महाबिर पुनले गरेको यो अभियान तपाईँको लागि कुन हदसम्म तपाईँले चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अब किन भन्दाखेरि
आउनुहोस्, किताब किन्न चाहनेहरू आउनुहोस्, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब किन्न चाहनेहरू आउनुहोस्। ल
ल कोही सुन्नु भएको
ल छ भने
ल
आउनुहोस्। अब 9 बजिसक्यो, अब हामी हिँड्छौँ। ल आउनुहोस्। हो, नवज्योति स्कुलको विद्यार्थीहरू जानुभयो।
मेरो लाइफमा जति यति धेरै गर्नु
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोला। महाबिर पुनको आत्मकथाको
किताब यहाँ
आएको छ। ल आउनुहोस्। महाबिर पुनको आत्मकथाको किताब आएको छ। महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही नयाँ मान्छे, धरानको मान्छेले त किनिसक्नु भयो होला जस्तो लाग्छ। पहाडतिरबाट, गाउँघरतिरबाट धरानमा चाहिँ बजार गर्न आउनुभएका कोही हुनुहुन्छ भने ल आउनुहोस्। ल भाइ आउनुभयो। ल 750 रुपियाँ।
एक चेन्ज गर्ने अरू
खै त
अनि अँध्यारो भाइ यो खोल्नु, यो हो नि त, यो सानो भानुभक्त अगाडि भानुभक्त क्या।
ल ल ल पैसा
धन्यवाद भाइ।
आउनु आउनु आउनुहोस्। महाबिर पुनको आत्मकथा किताब यहाँ आइसकेको छ। महाबिर किताब।
पुनको आत्मकथा
ए हुन्छ।
पल्टाउँछ पछि गएर त्यो किताबमा त्यस्तो त्यस्तो शब्दहरू देखेको छ।
त्यस्तो छ है यो।
अनि एउटा व्यक्तिले अरबौँ रुपियाँ पर्ने के अरे चलाएर देशलाई सघाउनु भनेको कस्तो कुरा हो, सक्छ
महाबिर पुनलाई त धेरैले मूर्ख पनि भन्छ त।
होइन? यो यस्तो रहेछ कि अहिले मैले पनि यहाँ हेर्दैछु कि मूर्ख नभई काम केही पनि छैन। उहाँले मस्ती रमाइलो खोजेको केही पनि, उहाँले केही भन्नुहुन्न, केही गर्नुहुन्न। म त उहाँसँग नजिकमा छु नि, धेरै नजिकमा छु।
त्यही त महाबिर पुनलाई फेरि प्रत्यक्ष अब यहाँनिर अब प्रमाण समुदायले पनि आएर खुट्टैमा ढोगेको देखियो।
हो त्यही त भनेको त, उहाँको भित्री मन चाहिँ के छ भने अरूले गाली गर्यो, ढुङ्गा हान्यो, उहाँले त्यसरी होइन क्या, मान्छेको मन चाहिँ मनलाई फर्काउने विचार छ क्या। उहाँले किताबले लेखेर, उहाँले भोगेको कुरा लेखेर
अब के नेपाली जनताको के अब चाहिँ चेतनाको स्तर माथि उठेको हो?
होइन, धेरै चाहिँ धेरै
नभए त धेरै गफाडीहरू, ठुल्ठुलो गफ गर्ने, ठुल्ठुलो चाहिँ कुरा गर्नेलाई मात्रै होइन हो कि भन्थ्यो। अहिले चाहिँ उहाँ त अब बोल्नुहुन्न खास साँच्चै भन्ने हो भने, तर उहाँलाई अहिले त भगवानै मानेर चाहिँ होइन सहयोग गरिरहेको देखियो नि त।
होइन, त्यही त भनेको, बिस्तारो मान्छेले मन चेन्ज गर्दैछ। मैले त्यही भनेको, उहाँले चाहिँ रिभोल्युसन ल्याउँदैछ क्या। अरूले कोहीले के गरेर ल्याउँछ, उहाँले चाहिँ किताब बेचेर कसरी हुन्छ भनेर अब पढ्नु पऱ्यो नि त।
के भन्नुहुन्छ तमाम दर्शकहरूलाई, के भन्नुहुन्छ?
अनि म के भन्छु भने उहाँ जस्तो मान्छेलाई मान्नु पर्नुपर्छ, उहाँले जस्तो किताब बेचिरहेको छ त्यसलाई पढिदिनु पऱ्यो। घर घरमा एउटा किताब होस् क्या। अहिले उहाँले स्कुलमा जानुहुन्छ नि, 10 वर्षको मानिसलाई, बरु ठुलो मान्छेलाई भन्दैन उहाँले, 10 वर्षको 11 12 12 वर्षको किताब यति राम्रो भन्नुहुन्छ, मजाले भन्नुहुन्छ।
विद्यार्थीहरूको लागि झन् उपयोगी हो
विद्यार्थीलाई त एकदम बसी बसी भन्नुहुन्छ, यो किताब पढ अनि यहाँ दिमागमा लाऊ अनि काम गर भन्नुहुन्छ क्या।
यो महावीरको यो आत्मकथा, यो पुस्तक के नेपाली पाठ्यक्रममा समावेश गर्न कतिको जरुरी छ
अब यस्तो विषय चाहिँ मलाई अलिक, म पनि थोरै मात्रै पढेको छु, धेरै धेरै लामो कुरा गर्न सक्दिनँ। यो त लायो हुन्थ्यो नि।
है?
यो विषयमा तपाईँले भनेको कुराहरू हरेक शब्दहरू त्यसमा उत्तर छ क्या। उहाँले यो साइन्स क्याम्पसमा गएको थियो, त्यहाँको एकदमले भन्यो भने लास्टमा के भन्यो भने तपाईँले धेरै म अब कति टाइम दिनु, यो किताबभित्रै सबैको उत्तर छ भने क्या। मलाई कस्तो खुसी लाग्यो क्या। अब भन्नुहोस् त।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
ल है, धन्यवाद। म पनि तपाईँहरूको यस्तो धेरै बोल्नु चाहिँ आउँदैन।
पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। महाबिर पुनको आत्मकथा किताब गरिब
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुनले चाहिँ आफ्नो आत्मा किताब आज बेच्दै 10 दिन भइसकेको कुरा पनि तपाईँहरूलाई म अवगतै गराउँछु। र हाम्रो डाक्टर महाबिर पुनले पनि त्यो भनिसक्नु भएको छ। आज धरानमा प्रवेश गर्नुभएको हाम्रो डाक्टर महाबिर पुन चाहिँ 10 दिन भइसकेको छ। 10 दिनमा जसरी फर्स्ट दिनमा उहाँनिर प्रवेश गर्नुभयो त्यसरी नै आज पनि उहाँले चाहिँ माया सपोर्ट पाइरहेको कुरा पनि उहाँले बताइसक्नु भएको छ। भन्दै तपाईँहरू माझ हामी पनि फेरि पनि अपडेट लिएर आउने नै छौँ। ल अहिले चाहिँ म तपाईँहरू माझ म छुट्टिन चाहन्छु, फेरि भेट्ने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूमा छुट्टिन चाहन्छु। लास्टमा के भन्न चाहन्छु भने तपाईँहरूको ठाउँ गाउँ सहर बजारमा घुम्दै घुम्दै आउने क्रममा तपाईँहरूले पनि धरानमा जसरी सम्मान सहयोग साथ सपोर्ट गर्नुभएको छ त्यसरी नै तपाईँहरू पनि सहयोग गर्नुहोला भन्न चाहन्छु। भन्दै आज चाहिँ म तपाईँहरूमा छुट्टिन चाहन्छु।
पहाडको छुक छुके रेल, पहाडको छुक छुके रेल आयो।
लायो
दाजुभाइ दिदी बहिनी आयो
आयो महाबिर पुन आयो आयो
आयो, महाबिर पुनको किताब आयो।
लायो, आउनुहोस् दाजुभाइ दिदी बहिनीहरू।
आउनुहोस् है किताब किन्नु आउनु।
आयो, महाबिर पुनको आत्मकथाको किताब आयो। वीरगञ्जको कृषि कारखाना चलायो। ल आयो।
के हो तपाईँको नाम?
मेरो सुनसरी न्युज हो,
ए होइन, हो त।
सुनसरी न्युज।
ल तपाईँहरूले सुनिहाल्नु होला हाम्रो डाक्टर महाबिर पुनले चाहिँ आयो आयो किताब आयो वीरगन्जको कारखाना चलायो भन्नुहुँदैछ।
धेरै यहीँ आएर सिकेको क्या म।
एकदम पक्कै पनि एकदम सही कुरा गर्नुभयो।